यतिखेर हाम्रो बेसमा नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार।
डाक्टर साहब, अन्ततः नेपाली कंग्रेसलाई एक ढिक्का बनाउन सक्नु भएन। 27, 28 र 29 गते काठमाडौँमा भेला डाकिएको छ। अब कंग्रेस विभाजनको अन्तिम चरणमा छ, होइन?
होइन, हामी त यो कंग्रेस एक गर्ने अभियानमै हो, तर अहिले जसले यो विशेष महाधिवेशनको नेतृत्व गर्नुभएको छ र अहिले उहाँहरू आधिकारिकतामा हुनुहुन्छ अहिलेसम्म, त्यतातर्फबाट कुनै गम्भीर पहल भएन। त्यसो हुनाले एउटा राष्ट्रिय भेला गरेर यस विषयमा गम्भीर छलफल गर्नुपर्ने आवश्यकता देखियो। त्यसै हुनाले यो राष्ट्रिय भेला हामी गर्दैछौँ। हामी त के चाहन्छौँ भने नेपाली कांग्रेस बलियो होस्, राष्ट्रिय चुनौतीलाई यसले सामना गर्न सकोस्। जब जब देशमा सङ्कट पर्छ त्यस बेलामा नेपाली कांग्रेसले नै त्यो सङ्कटबाट पार लगाएको छ। तर अहिले यो जो नेतृत्व छ, जसलाई अहिले प्राविधिक रूपमा आधिकारिकता प्राप्त छ, उहाँहरू यसमा गम्भीर देखिनु भएको छैन र यो प्रतिपक्षको एउटा सशक्त भूमिका पनि निर्वाह गर्न सकेको अवस्था छैन र पार्टीलाई पनि एक गरेर एउटा राष्ट्रिय सङ्कटको परिवेशमा एउटा विकल्पको रूपमा प्रस्तुत गर्न सकेको अवस्था छैन।
यसको मतलब भेलाको मकसद के हो, भेलाको औचित्य के हो?
त्यसो हुनाले यो गम्भीर परिस्थितिमा
अब यतिखेर चाहिँ भेलाले एउटा नयाँ कंग्रेस निर्माण गर्दैछ, होइन?
मूलभूत रूपमा नेपाली कांग्रेसको आत्मा यही छ। हामी जो चाहिँ 14औं 15औं नियमित अधिवेशनको पक्षमा थियौँ र अधिकांश पार्टीको जुन जिम्मेवार व्यक्तित्वहरू यहाँ जोडिनु भएको छ। अत्यन्त एउटा गम्भीर चिन्तनको अवस्थामा आज हामी छौँ। कसरी यो पार्टीको मूल मर्म र भावना छ, यसको विचार छ, यसको एउटा चाहिँ परम्परा छ, सबैलाई जोडेर विविध विचारहरू, विविध दृष्टिकोणहरू र जुन पिँढी, विविध पिँढीहरू छ त्यसलाई एक सूत्रमा बाँधेर एउटा सशक्त नेपाली जनताको भर गर्ने विश्वासिलो पार्टीको रूपमा स्थापित गर्नुपर्ने अहिलेको अवस्था छ। त्यो कसरी गर्ने भन्ने नै हाम्रो चिन्ता हो र त्यसैको लागि त्यो चाहिँ हामी राष्ट्रिय भेला गर्दैछौँ र मूलभूत रूपमा यसमै सम्पूर्ण पार्टी यही भावनासँग जुट्छ भन्ने हामीलाई लागेको छ।
अब पार्टीका तत्कालीन सभापति शेरबहादुर देउवा पनि हङकङबाट काठमाडौँ फर्किँदै हुनुहुन्छ, यो कन्फर्म समाचार हो? आउँदै हुनुहुन्छ, होइन?
हो, आउँदै
भेलामा सहभागी हुनुहुन्छ, होइन उहाँ पनि?
आउनुहुन्छ, आएपछि यसबारेमा उहाँसँग व्यापक परामर्श।
तपाईँहरूले बोलाउनु भएको हो उहाँलाई?
होइन, उहाँ त आफै, उहाँ त कहिले पनि त्यहाँ सधैँको लागि पलायन भएको हो र थोडा उहाँ त उपचारको क्रममा हुनुहुन्थ्यो र उहाँको
होइन, अब यो अवस्थामा चाहिँ तपाईँ आउनु पर्यो भनेर यहाँहरूले पनि आग्रह गर्नुभयो, होइन, बोलाउनलाई?
वक्तव्य चाहिँ आइसकेको छ। हामीले आग्रह गर्नै पर्दैन, हामी सबैले त अवश्य पनि भन्छौँ नै आउनुपर्छ भनेर, तर हामीले भनेर मात्रै उहाँ आइरहेको होइन, उहाँ आफै आउने प्रतिबद्धता उहाँले पहिला वक्तव्य मार्फत पनि यो उहाँले व्यक्त गरिसक्नु भएको छ र उहाँ आउँदै हुनुहुन्छ।
अब अहिले चाहिँ जस्तो कंग्रेसको अब पार्टीको नाम के रहन्छ, चिन्ह चाहिँ के हुन्छ?
किन नेपाली कांग्रेस, हामी नै नेपाली कांग्रेसको मूल भावनालाई प्रतिनिधित्व गर्छौँ नि हामी।
अब आयोगले, निर्वाचन आयोगले, सर्वोच्चले, होइन, सबैले त आधिकारिक कंग्रेस त गगन थापाजीलाई दिइसकेका छ नि त, स्थिति पुनरावलोकन पनि भएको छैन नि त मुद्दा।
हामीले त समग्र कोही पनि यसमा कोही पनि यो नछुटोस् होइन, त्यो प्राविधिक विषय हो र त्यसको चाहिँ अन्तिम टुङ्गो पनि लागिसकेको छैन, पुनरावलोकन पनि गएको अवस्था छ होइन। र यो कंग्रेस भनेको के हो भने यसको भावना हो, यसको विचार हो, यसको दृष्टिकोण हो, यसको चाहिँ संस्कार हो।
त्यो जसले क्यारी गर्छ त्यो नै काङ्ग्रेस हुन्छ। हामी त समग्र जो अहिले चाहिँ विशेष महाधिवेशन अथवा नियमित भनेर चाहिँ विभाजित छौँ, सबै एकजुट हौँ भन्ने हामी चाहन्छौँ। त्यसको लागि हामीले विभिन्न लामो समयदेखि प्रयास पनि गऱ्यौँ र ठिक छ, अहिलेलाई यो प्राविधिक रूपमा अदालतले समेत आधिकारिकता दिएको छ, यो मिलेर जाउँ र 15औं महाधिवेशन निष्पक्ष हुने एउटा सुनिश्चितता गरौँ भनेर हामी निरन्तर रूपमा यसमा लाग्यौँ।
हो।
तर चाहिँ त्यसमा एउटा चाहिँ सल्युसन, समाधान दिने भन्दा पनि अब यहाँभित्र को चाहिँ कसलाई चाहिँ अब छुट्याउन सकिन्छ अथवा चाहिँ एउटा दुविधा सिर्जना गर्न सकिन्छ भन्नेतिर ज्यादा ध्यान उहाँहरूको गयो। यो दुर्भाग्यपूर्ण चाहिँ परिस्थिति हो।
तर अहिले चाहिँ अब मिल्ने त्यस्तो केही आधारहरू छ वा चाहिँ अब नयाँ ढङ्गले शशाङ्क कोइरालाकै नेतृत्वमा चाहिँ एउटा अर्को कङ्ग्रेस खडा हुन्छ, निर्माण हुन्छ, वा चाहिँ अरू आधारहरू केही बाँकी छन् अब?
मैले के भनिरहेको छु भने मूलभूत रूपमा नेपाली काङ्ग्रेसको विचार, दृष्टिकोण, यसको संस्कार र आत्मजाँच छ, त्यो नै काङ्ग्रेस हुन्छ। त्यस हिसाबले अहिले चाहिँ शशाङ्कजीले संयोजन गरिरहनु भएको छ, शेरबहादुरजी बाहिर रहँदा र उहाँकै यो संयोजनमा हामी सबै जुटिराखेका छौँ। र अहिले चाहिँ प्राविधिक रूपमा जुन आधिकारिकता प्राप्त गरेको छ अहिलेसम्म, उहाँहरूले पनि यसलाई चाहिँ महसुस गर्नुहुनेछ भन्ने हामी अझै पनि विश्वास गर्न चाहन्छौँ, आशा गर्न चाहन्छौँ। तर त्यस्तो कुनै सम्भावना चाहिँ देखिराखेका छैन।
अब यो सम्भावना नदेखिसके पछाडिको परिस्थिति के बन्छ, कस्तो कङ्ग्रेस बन्छ, कस्तो आकार बन्छ, होइन? अब नयाँ केही ढङ्गले अगाडि बढ्नुपर्ने होला, कुन ढङ्गले तपाईँहरू चाहिँ अगाडि बढ्नुहुन्छ, त्यसको एउटा खाका तयार भइसकेको छैन अहिले?
हामीले त मूलभूत रूपमा यो पार्टी कसरी चल्नुपर्छ, यो
अब घोषणा गर्ने त होला नि त, अब नयाँ पार्टी घोषणा गरेर हिँड्ने होला
मैले भने काङ्ग्रेस नै यही हुन्छ।
राष्ट्रिय कङ्ग्रेस।
काङ्ग्रेसको मूल भावना नै यसले प्रतिनिधित्व गर्छ कि यसमा सबै जुट्दाखेरि त सुनमा सुगन्ध भयो होइन। त्यसको लागि हामी निरन्तर कोसिस गरिराखेका हो होइन, त्यो सम्भव भइराखेका छैन होइन। आम नेपाली काङ्ग्रेसका कार्यकर्ता कुनै पनि कारणले चाहिँ अलग अलग धार होस्, अलग होस् भने कोही पनि चाहँदैन, हामी कोही पनि चाहँदैनौँ। त्यसो हुनाले हामीले निरन्तर यसको लागि प्रयास गऱ्यौँ। प्रयासका बावजुद त्यो सफल हुन सकेका छैन। तर चाहिँ त्यो अवस्थामा पनि मूलभूत रूपमा काङ्ग्रेसको भावना हामीले बोक्छौँ, त्यो नमिल्दाको अवस्थामा पनि, र त्यो नै मूल विचारको काङ्ग्रेस हुन्छ।
तर अहिले चाहिँ अब सरकारका गतिविधिहरूका विषयमा कुराकानी गर्ने हो भने सरकार सत्ता कुन ढङ्गले चाहिँ अगाडि बढिरहेको छ, प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले राम्रोसँग भूमिका पनि राम्रो निर्वाह गर्न सक्नु भएन भनेर यहाँले भनिरहँदाखेरि सरकारको बाटो, सरकारको वे चाहिँ कस्तो बाटोमा छ डाक्टर साहब?
अब हेर्नुहोस्, यत्रो बहुमत ल्याएर आएको सरकार पार्टी अहिले 4 महिनामै कुन हालतमा तपाईँ देखिरहनु भएको छ। देशमा यत्रो चाहिँ द्वन्द्वको अवस्था सिर्जना भइराखेका छ, मान्छे मरिराखेका छन्, यो ज्यान जीव ज्यानको सुरक्षा नभएको अवस्था छ। भनेपछि यति चाँडै नेपाली जनताले विश्वास गुमाउनु भनेको त नेपाल चाहिँ यो जुन चाहिँ अस्थिरताको कुचक्र छ, त्यो कुचक्रमा फसेको भन्ने चाहिँ कुरा स्पष्ट हुन्छ। जुन चाहिँ 23-24 गतेको घटना घट्यो र जसरी यो घटाइयो, त्यसको आधारमा त्यसबाट सिर्जित एउटा चाहिँ जुन माहौल, प्रचार, सामाजिक सञ्जालबाट सिर्जित एउटा चाहिँ प्रचार भयो, त्यसको प्रभावबाट यो चाहिँ जुन चाहिँ यो बन्यो। अहिले चाहिँ त्यही खाले चाहिँ घटनाहरू चाहिँ घटिरहेको अवस्था छ। जुन चाहिँ बाटो यो चाहिँ आगजनी, तोडफोड, मारकाटको अवस्था त्यस बेलामा भयो, त्यही कुराहरू चाहिँ दोहोरिरहेको छन्। यसले चाहिँ झन् देश एउटा चाहिँ सङ्कटको अवस्थामा छ। यो अवस्थामा जुन बीपी कोइरालाले यो राष्ट्रवादी लोकतन्त्रवादी शक्ति एक ठाउँमा उभिनुपर्छ भनेर जुन हिजोको दिनमा भन्नुभएको थियो, 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर देश फर्किनु भएको थियो। अहिले त्यस्तै खाले अवस्था देशमा सिर्जना भएको छ। त्यस हुनाले चाहिँ यो राष्ट्रवादी शक्ति, लोकतन्त्रवादी शक्ति यो देशलाई कसरी मजबुत गर्ने, यो देशलाई कमजोर गर्ने जुन प्रवृत्तिहरू छन् ती प्रवृत्तिहरूलाई कसरी चाहिँ निस्तेज गर्ने, त्यो काममा अब हामी चाहिँ लाग्नुपर्दछ। त्यस्तै खाले सङ्कट अहिले देशमा चाहिँ सिर्जना भएको छ र त्यसमा अहिले जुन चाहिँ आधिकारिकता, अहिलेसम्म आधिकारिकता प्राप्त गरेको जुन चाहिँ कङ्ग्रेस नेतृत्व छ, त्यो नेतृत्वले यसमा कुनै चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकेको चाहिँ अवस्था छैन। सरकारले चाहिँ हरेक फ्रन्टमा यो चाहिँ यो असफल भइरहेको छ। अब मूलभूत रूपमा त एउटा चाहिँ अविश्वास र सङ्कटको अवस्थामा छ। एउटा जस्तो खाले चाहिँ द्वन्द्व अहिले चाहिँ सिर्जना भएको छ, जुन हाम्रो चाहिँ राष्ट्रिय एकताको सूत्रमा बाँध्ने जुन शक्ति हो, हाम्रो आधार हो, हाम्रो पहिचान हो, त्यो चाहिँ कमजोर हुन थालेको छ। त्यस हुनाले मलाई लाग्छ त्यो खाले चाहिँ भूमिका नेपाली काङ्ग्रेसले चाहिँ त्यो नेतृत्वदायी भूमिका प्रदान गर्नुपर्ने हुन्छ। त्यसमा अहिले चाहिँ चुकेको अवस्था छ।
त्यो त अब एक ढिक्का भएपछि, अलिकति बलियो कङ्ग्रेस भएपछि यसले चाहिँ त्यो भूमिका खेल्न सक्थ्यो होइन। अब तपाईँहरू त छिन्नभिन्नको अवस्थामा हुनुहुन्छ। चुनदेवीमा नयाँ पार्टी कार्यालयको उद्घाटन भइ नै सकेको छ। अब कङ्ग्रेसको मिल्न सक्ने आधारहरू त मोटामोटी सम्भावना एकदमै कम छ, टरेर गइरहेछ होइन।
नयाँ होइन, यो नेपाली काङ्ग्रेस नै हो। यो चाहिँ कुनै यो नेपाली काङ्ग्रेस नै हो, हामी नेपाली काङ्ग्रेस नै हौँ।
ठ्याक्कै नेपाली कङ्ग्रेस चार तारे झन्डा त दुइटै पक्षलाई त सम्भव छैन नि त डाक्टर साहब।
हामी चार तारे पनि हौँ, नेपाली काङ्ग्रेस पनि हौँ। बीपी कोइरालाले जुन प्रजातान्त्रिक समाजवादी विचार, यो राष्ट्रियताको चाहिँ जगलाई मजबुत गर्ने राष्ट्रियता, लोकतन्त्र, समाजवादको विचार हो, त्यो नै नेपाली काङ्ग्रेसको विचार हो।
होइन, दुवै पक्षलाई त कसरी नेपाली कङ्ग्रेस र चार तारे झन्डा हुन सक्छ भने क्या, भोलि त विवाद हुन्छ नि त, त्यो त सम्भावना छैन नि त अहिले।
त्यसपछि
दुवै पक्षलाई चार तारे झन्डा नेपाली कङ्ग्रेस कसरी हुन्छ भने क्या, दुईटा पार्टी त हुँदैन एउटै नामको डाक्टर साहब।
किन छैन, किन छैन, किन छैन? त्यो हामी त सम्पूर्ण रूपमा नेपाली काङ्ग्रेसलाई एकीकृत गर्ने नै अभियानमा छौँ। त्यसकारण सम्पूर्ण यो राष्ट्रवादी शक्ति, लोकतन्त्रमा विश्वास गर्ने शक्ति र बीपी कोइरालाले जुन चाहिँ नेपालमा प्रजातान्त्रिक समाजवादी विचारलाई चाहिँ प्रवेश गराउनु भएको छ, त्यसलाई मजबुत गर्नुपर्छ भन्ने शक्ति, सम्पूर्ण देशलाई एक गर्नुपर्ने बेलामा हामीले यो पार्टीमा जस्तो किसिमबाट एउटा चाहिँ आर्टिफिसियल किसिमबाट चाहिँ विभाजन यो भाद्र 23-24 गते त्यसकै त्यो जगमा विभाजनको रेखा कोरियो र जुन प्रवृत्तिले त्यो चाहिँ 23-24 को घटना घटायो त्यसैलाई नै मजबुत गर्ने किसिमबाट हाम्रो पार्टीलाई पनि डोर्याउने कोसिस भयो। त्यसबाट हामी चाहिँ उठ्नु जरुरी छ, त्यसबाट मुक्त हुनु जरुरी छ र पार्टीलाई एउटा चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउनु जरुरी छ र त्यो कुरामा हामी सफल हुन्छौँ, सफल पार्छौँ।
एउटा कुरा डाक्टर साहब, अब चाहिँ अब यो धार्मिक सद्भाव, सहिष्णुता मिलेर बसेको समाज जहाँ चाहिँ सरकारले समयमै एक्सन लिएको भए सुनसरीको आगो सप्तरी, सिराहा, जनकपुर लगायतका पर्सा लगायतका ठाउँहरूमा पुग्थेन भन्ने खालको जुन अहिले आलोचना भइरहेको छ, भलै सम्भवतः यो सर्वदलीय बैठक डाकेर केही हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले तदारुकता त देखाउनु भयो, तर कुनै एउटा तत्त्व यो यस्तो छ जसले चाहिँ नेपालको पोलिटिक्स कहिले पनि स्थिर चाहन्न, यो अस्थिरता फैलाइरहन चाहन्छ, जसका केही अनुयायीहरू चाहिँ अहिले यहाँ सक्रिय भएका छन्। यो शङ्काको लाभ लिन सकिन्छ डाक्टर साहब?
अनि यो चाहिँ धेरै लामो समयदेखि यो हाम्रो चाहिँ राष्ट्रियताको चुरोलाई चाहिँ कमजोर गर्ने चाहिँ कोसिस भइराखेको छ। हामी यो हाम्रो चाहिँ जुन सनातन धर्म संस्कृति छ त्यसको यो मूल आधार हो, त्यसलाई पनि सबैले चाहिँ सम्मान गर्नु जरुरी छ। र सँगसँगै हरेक धर्मावलम्बीहरू, चाहे मुस्लिम हुन् चाहे अन्य धर्मावलम्बी हुन्, सबैको आफ्नो धर्म मान्ने स्वतन्त्रतालाई सुनिश्चित गर्दै यहाँको हिन्दू, बौद्ध, किराँत जुन चाहिँ सनातन धर्म संस्कृति छ त्यो चाहिँ यो नेपालको राष्ट्रियताको, नेपालको पहिचानको मूल आधार हो, त्यसलाई पनि सबैले स्वीकार गर्नु जरुरी छ। अहिले जसरी चाहिँ देशी विदेशी यो चाहिँ फ्री फर अल जस्तो नेपालमा आएर जसले जे गरे पनि हुने जसो खाले चाहिँ असहिष्णुता, इन्टोलरेन्स त्यो चाहिँ प्रचार गरे पनि हुने, यहाँको धर्म संस्कृतिको खिलाफमा विषमन गरे पनि हुने र ठुलो धनराशि त्यसमा चाहिँ खर्च गरेर एउटा चाहिँ के वैमनस्यता सिर्जना गरे पनि हुने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ सरकारले सख्त रूपमा रोक्न जरुरी छ। तर चाहिँ त्यसमा चाहिँ यो सरकार त्यसका प्रति गम्भीर छैन। त्यसैलाई चाहिँ उल्टो चाहिँ अझ त्यसलाई चाहिँ प्रोत्साहन गर्ने काम गर्नु पनि सरकारले चाहिँ भएन। र मूलभूत रूपमा यहाँको चाहिँ मूल पहिचानलाई सबैले सम्मान गर्ने, तर सबैको आफ्नो धार्मिक आस्थाहरू मान्न पाउने स्वतन्त्रता जुन चाहिँ हामीले भन्दै आएका छौँ त्यो पनि सुनिश्चित गर्ने, त्यसबाट नै यो चाहिँ राष्ट्रिय एकता सम्भव छ, त्यसबाट नै यो देश बलियो हुने कुरा चाहिँ सम्भव छ। त्यसमा हामी सबै लाग्नुपर्छ। यो सरकार त्यसमा चाहिँ गम्भीर देखिएको छैन, जसले गर्दा चाहिँ यस्तो खालको परिस्थिति चाहिँ निर्माण भइरहेको
अहिले अर्थतन्त्रको अवस्था के छ? देशको चाहिँ लगानीको वातावरण सिर्जित भइसकेको छ कि छैन?
छ।
अमन चयन छ कि छैन डाक्टर साहब?
अर्थतन्त्र त अहिले बेहालत अवस्थामा एकदमै चाहिँ निरुत्साहनको अवस्थामा छ। जुन ठुल्ठुलो डिङ हाँकेर चाहिँ भाषण गरिरहेको थियो, 7% आर्थिक वृद्धि, यो गर्छु त्यो गर्छु भन्ने, अहिले त त्यो पुरै चाहिँ धराशी। अहिले सेयर मार्केटको के हालत तपाईँलाई थाहा छ, पुँजी चाहिँ व्यापक रूपमा पलायन भइराखेको छ। जसरी चाहिँ बजेटमा जुन किसिमका करहरू चाहिँ प्रस्तावित गरी तल्लो वर्ग समूहलाई चाहिँ के छ भनेदेखि उल्टो चाहिँ अप्ठ्यारो पार्ने गरेर हुने खाने समूहलाई चाहिँ फाइदा हुने र अब मध्यम न्यून वर्गलाई चाहिँ अप्ठ्यारो पार्ने किसिमबाट जसोबाट आयो चाहिँ जुन पब्लिकले चाहिँ त्यसको चाहिँ विरोध गरे, जसको कारणले केही बजेट प्रस्तावहरू चाहिँ सरकारले चाहिँ फिर्ता लिनु पर्यो। भनेपछि अहिले चाहिँ जुन चाहिँ निजी क्षेत्र पनि पुरै निरुत्साहित छ। जसरी चाहिँ निजी क्षेत्र सँग लाई चाहिँ विश्वासमा लिएर काम गर्नुपर्ने त्यो गर्न सकेको अवस्था छैन। अब चाहे राजनैतिक रूपमा होस् चाहे चाहिँ आर्थिक क्षेत्रमा होस्, अब स्पष्ट आधार, तथ्य, सत्य बिना नै यो धरपकड गर्ने प्रवृत्तिले चाहिँ झन् त्यसको चाहिँ विश्वास चाहिँ खस्किएको छ। त्यस कारण हामी चाहन्छौँ विधिको शासन सम्पूर्ण रूपमा सुनिश्चित हुनुपर्छ। दोषी जुनसुकै क्षेत्रमा भए पनि कानुनलाई मिच्नेहरूलाई चाहिँ कारवाही गर, त्यसमा चाहिँ कारवाही नगर भन्ने कुरो छैन। तर बिना आधार त्यसको स्पष्ट चाहिँ प्रमाणहरू सुनिश्चित नगरिकन पनि जसरी चाहिँ यो धरपकडको अवस्था छ त्यसले चाहिँ झन् चाहिँ एउटा बिजनेस कन्फिडेन्समा पनि कमजोर भएको छ भनेदेखि अर्कोतिर चाहिँ राजनीतिक तहमा पनि अब अचुवाको भरमा टार्गेट गर्ने प्रवृत्तिले पनि यहाँ पनि समस्या आएको छ। त्यस कारण चाहिँ समग्र रूपमा राष्ट्रिय रूपमा अविश्वास आशंका र आत्मविश्वासमा कमीको कारणले यो चाहिँ पुँजी पनि
होइन, सेयर मार्केटको अवस्था यस्तै हो डाक्टर साहब, उठ्दैन यो बजार, उठ्दैन अब सेयर मार्केट उठ्दैन यही अवस्थामा।
अब यही पाराले त कसरी उठ्छ, यही पाराले उठ्छ।
लगानी गराउन डराएका हुन् लगानीकर्ताहरू अहिले।
अब सेयर मार्केट तपाईँलाई हेर्नुहोस्, पुँजी यत्रो चाहिँ पलायन भइराखेको छ, कसैले चाहिँ लगानी गरेर चाहिँ तयार भइराखेको छैन। अब भनेपछि यस्तो अवस्थामा आर्थिक सूचकहरू कसरी चाहिँ सकारात्मक हुन्छ? पहिला त हामीले त्यसलाई एउटा चाहिँ सिस्टमेटिक रूपमा परिपक्व किसिमबाट हामीले आफ्ना नीतिहरू अगाडि बढाएको थियौँ। अत्यन्त चाहिँ समस्याग्रस्त अर्थतन्त्रलाई बिस्तारै बिस्तारै त्यसलाई सकारात्मक बाटोमा चाहिँ उन्मुख हुँदै थियो। अहिले त जनता यत्रो चाहिँ विश्वास जितेर, जनताको विश्वास जितेर आएको सरकार आएपछि त यसको चाहिँ आत्मविश्वास चाहिँ वास्तै बढेर अगाडि बढ्नुपर्ने ठाउँमा झन् अब चाहिँ यो चाहिँ आतङ्कको अवस्था देशमा छ, त्यसले चाहिँ थप चाहिँ यो चाहिँ कन्फिडेन्स लुज हुने अवस्था आएको छ। अब जुन चाहिँ संस्कार हामीले चाहिँ 24 गते चाहिँ अब प्रवेश गरायो देशमा, जसको घर लुट्दै पनि हुन्छ, आगजनी गर्दै पनि हुन्छ, राष्ट्रिय सम्पत्ति माथि चाहिँ राष्ट्रिय धरोहरमाथि चाहिँ आक्रमण गरे हुन्छ, आगजनी गरे हुन्छ, केही पनि फरक पर्दैन। त्यसलाई चाहिँ जस्टिफिकेसन गर्ने मान्छेहरू नै अहिले चाहिँ सरकारमा पुग्ने गर्दाखेरि त अलिकति माहौल के हो भने जसले जे गरे पनि हुन्छ भन्ने चाहिँ कुरा भयो। अब त्यहाँ चाहिँ कुनै चाहिँ कारवाही भएन, 24 गतेको त्यत्रो घटना भएकोलाई त्यही 24को भनेपछि अब सारा प्रमाणहरू छन्, कुनै चाहिँ त्यसलाई कारवाही नभएपछि त अब त्यो देशमा जसले जे गरे पनि हुन्छ भन्ने कुराहरू त झन् स्थापित हुँदै जाने हो नि। अब यो अवस्थामा कसरी चाहिँ यो कन्फिडेन्स बढ्छ, आत्मविश्वास कसरी बढ्छ?
तर डाक्टर स्वर्णिम वाग्लेले त होइन, अब हामी त यो अर्थतन्त्रमा कायापलट गर्छौँ होइन, यताको उता उताको उता गरेर करका दर होइन सबै कुराहरूले चाहिँ देशलाई सुशासनतर्फ धकेल्छौँ भन्नुभएको छ नि त होइन।
बढ्दैन। यो भनेर के गर्ने, बोल्न कुलो र कुलो त जता लगे नै लान सकिन्छ, बोलेर मात्रै त परिणाम आउँदैन, काम गरेर परिणाम आउँछ। कुनै परिपक्वता चाहिँ सरकारमा बस्ने, नेतृत्वमा बस्ने उहाँहरूले देखाउन सक्नुभएको छैन। एकदम हचुवा हल्का अनिखेर सुशासनको यत्रो ठुलो नारा उहाँहरूले घर्काउनु भएको थियो, सुशासनमै सबभन्दा ज्यादा कम्प्रोमाइज भइरहेको छ भन्ने कुराहरू चाहिँ यहाँ प्रमाणित भइरहेका छन्।
हो।
यो बजेटकै कुरामा, करकै कुरामा, अन्य अन्य कुराहरूमा त अहिले चाहिँ छरपष्ट 4 महिनामा यस्तो चाहिँ छरपष्ट भएको त कहिले थिएन नि, यस्तो अवस्था।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।